हामी त्यहाँनिर बसेको लगभग अङ्कललाई कतिखेर फोन गरेको थियौँ? 6:30 बजे अङ्कललाई फोन गरेको थियौँ। 6:30 बजीदेखि 5 बजीदेखि हामी त्यहाँ आकाशमा 5 बजीदेखि 8 बजीसम्म, 8 बजीसम्म मान्छे आइरहेको थियो, हिँडिरहेको थियो।
सोध्दै मान्छे।
हामी हेल्प भनेर चिल्ल्याएर पनि कसै पनि यो गरेन। त्यसपछि स्थानीय मान्छे दुई चारजना आउनुभयो। स्थानीय मान्छे त्यति साह्रो यो त हुँदैन कि दरीसरी ल्याउनु भयो, कसैको गाईको दुधको दरी झिकेर ल्याउनु भयो, त्यो सबै चेतेका दरीहरू थियो, पुरानो दरी रहेछ। पहिला उतापट्टि आज उतापट्टि अर्कोबाट दुईजना त्यो दरी चेतेरै गयो कि। अनि त्यो दरी चेतेरै गएपछि अब पछि हामीले दरी दिँदा हामीले पनि शङ्का लाग्यो कि दरी चेतेर गयो।
धेरैचोटि आउनु भएको थियो, उनीहरूले हेरेर मात्रै जानुभयो, केही गर्नु भएन। अनि लास्टमा एउटा डढी दिनुभएको थियो कि त्यहाँको छिमेकीहरूले। अनि हामीलाई त्यो फर्क्यो होइन। अब हामी तिनजनाले नि पाँचजना थियो, म, मेरो दाइ अनि दाइको साथी अनि दाइको दुईवटा छोरी थियो, पाँचजना थियो। अनि एउटा छोरी चाहिँ मेरो हातमा थियो, अनि एउटा छोरी चाहिँ दाइको साथीको हातमा थियो। अनि दाइले बाँध्दै गर्दै गर्दै हुनुहुन्थ्यो। अनि जब त्यहाँ टहरा पड्क्यो तब चाहिँ डढीले त्यो थियो कि त्यहाँ हामी तिनजनाले नि
तपाईँको परिवारमा कसैलाई केही भयो?
मेरो दाइको छोरी कान्छो छोरी भेटेन, भेटेन।
मैले एकदम भनेको छु। ढिला भयो टाइमली आउनलाई धेरै कहाँ पुगेर आउनु भएको? पहिलो तल्ला गएर दोस्रो तल्ला आउनु। भाइ छ नि, त्यो भाइलाई हाम्रो प्रहरी साथी जानुहुन्छ, तपाईँको घरसम्म जानुहुन्छ, 5 नम्बर होइन, उहाँलाई उद्धार गर्नुहुन्छ, नआत्तिनु, फोन चाहिँ गरिराख्नु है। पऱ्यो भने अन्तिममा केही लागेन भने मै पनि है।